أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. أَمۡ خُلِقُواۡ مِنۡ غَیْرِ شَیْءٍ أَمْ هُمُ ٱلْخَٰلِقُونَ؟ أَمْ خَلَقُواۡ السَّمَٰوَٰتِ وَالْأَرْضَ بَلْ لَا يُوقِنُونَ؟ أَمْ عِندَهُمْ خَزَاءِنُ رَبِّكَ أَمْ هُمُ الْمُصَیْطِرُونَ؟ أَمْ لَهُمْ سُلَّمٌ یَسْتَمِعُونَ فِیهِ فَلْیَأْتِ مُسْتَمِعُهُم بِسُلْطَانٍ مُّبِینٍ۔ यो सुरा तुरको आयत नम्बर 35, 36, 37 र 38 रहेको छ। यी आयतहरूमा सत्येश्वर अल्लाह तालाले नास्तिकहरूलाई सोध्नु भएको छ, जुन नास्तिकहरूले भन्छन् कि यो संसारको, यो ब्रह्माण्डको सृष्टिकर्ता कोही पनि छैन, यो आफै बनेको छ। सत्येश्वर अल्लाहको इन्कार गर्दछन् यिनीहरू। त्यसैले यिनीहरूलाई सम्बोधन गरेर सोधिएको छ कि के यिनीहरूको सृष्टि बिना आधार नै भएको वा यिनीहरू आफै स्रष्टा हुन् वा आकाशहरू तथा पृथ्वीलाई यिनीहरूले सृष्टि गरेका हुन्? बरु यिनीहरू विश्वास नै राख्दैनन्। के तिम्रा पालनकर्ताको खजाना यिनीहरूको नियन्त्रणमा छ वा यिनीहरू नै नियन्त्रक हुन्? के यिनीहरूसँग यस्तो भर्याङ छ जसको माध्यमबाट माथिल्लो लोकको कुरा कान थापेर सुन्ने गर्छन्? हो भने सुन्ने व्यक्तिले स्पष्ट प्रमाण ल्याओस्। तपाईले यी आयतहरूको अनुवादबाट बुझ्नुभयो कि जुन यो संसारको र यसमा मानवको सृष्टि भएको छ, यसको एउटा आधार रहेको छ। यस आधारमा सबै चिजको सृष्टि गरिएको छ र यसको सृष्टिकर्ता हुन्। कुनै पनि वस्तुले आफूलाई आफै सृष्टि गरेको होइन, बरु सबैका एक सृष्टिकर्ता हुन् सत्येश्वर अल्लाह ताला, उहाँले नै सबैलाई सृष्टि गरेका छन्। अर्को प्रश्न के सोधिएको छ भने के धरती र आकाशहरूलाई के मानवले सृष्टि गरेका हुन्? यो नास्तिकहरूले बनाएका छन्। यिनीहरूको इन्कारको कारण के छ भने यिनीहरू विश्वास राख्दैनन्, यिनीहरूले सत्येश्वरले मान्न चाहँदैनन्, आफ्नो मानवकांक्षाको पछाडि लागिराखेका छन्, त्यसैले यिनीहरू इन्कार गर्दछन्। त्यसपछि फेरि यिनीहरूसित सोधिएको छ कि जुन खजाना छ, आकाशमा होस् वा या धरतीमा होस् वा वायुमण्डलमा होस्, यो सबै खजानाका क्या यिनीहरू मालिक हुन्? यदि यिनीहरू मालिक हुन् भने सूर्यलाई आफ्नै आदेशमा चलाउन्, चन्द्रमालाई आफ्नै आदेशमा चलाउन्, हावालाई आफ्नै आदेशमा चलाउन्, पानीलाई आफ्नै आदेशमा वर्षाउन्, जमिनबाट उम्रने जति पनि चिजबिजहरू छन् यिनीहरूलाई आफ्नै आदेशले यिनीहरू उमारुन्। यिनीहरूमध्ये कुनै चिजमाथि यिनीहरूको वर्चस्व छैन, यिनीहरू कुनै चिजमाथि यिनीहरूको प्रभुत्व छैन, सबै चिजमाथि सत्येश्वर अल्लाहकै प्रभुत्व नै रहेको छ। यो धरती पनि अल्लाहकै आदेशले स्थिर छ, आकाश पनि अल्लाहकै आदेशले कायम छ, सूर्य र चन्द्रमा पनि अल्लाहकै आदेश अनुसार नै आफ्नो अर्बिटमा गतिशील छन्, ताराहरू आफ्नै अर्बिटमा सत्येश्वर अल्लाहकै आदेशले गतिशील छन्, हावा र पानी सबै थोक अल्लाहको आदेशले काम गरिरहेका छन् भन्ने यो सिद्ध हुन्छ कि यी सबैका सृष्टिकर्ता एउटै हुनुहुन्छ, एकैजना हुनुहुन्छ, एकै अस्तित्व हुनुहुन्छ। उहाँको नाम उहाँले आफ्नो परिचय अल्लाह भनेर दिनुभएको छ, उहाँ नै हुन्। त्यसपछि उहाँहरूसित जुन सत्येश्वरको इन्कार गर्दछन् नास्तिकहरूलाई यो पनि सोधिएको छ कि के यिनीहरूसँग यस्तो भर्याङ छ जस भर्याङमा चढेर माथिल्लो लोकमा जान्छन्, यिनीहरू कान थपेर त्यहाँ भएको कुराहरू सुन्छन् र सुनेर आएर यो धरतीवासीलाई बताउँछन्? यदि यस्तो हो भने सुन्ने व्यक्तिले आफ्नो प्रमाण दिनुपर्छ। तर यस्तो केही पनि छैन, कोही पनि सुन्ने छैन, कोही नै भर्याङ छैन, कुनै माध्यम, कुनै स्रोत छैन यिनीहरूसँग जुन यो लोकमा भइरहेको कुराहरूको जानकारी त्यसबाट प्राप्त गर्न सकुन्। यहाँसम्म कि आज विभिन्न किसिमका जुन हामी आकाशमा यन्त्रहरू लगाइएका हेर्छौँ, यी यन्त्रहरूले पनि कुनै त्यस्ता किसिमको कुराहरूको पत्तो लगाउन सकेको छैन। र उनी अल्लाह नै सबै चिजका सृष्टिकर्ता हुन्, सबै चिजका मालिक हुन्, सबै चिज उनैको आदेशले चलिराखेको छ, सबैको जीवन र मृत्युमाथि उनैको प्रभुत्व छ। त्यसैले हाम्रो लागि उपयुक्त यही नै हो कि हामी सबै सत्येश्वर अल्लाहको दास र भक्त बनौँ, उहाँलाई माथि आस्था राखौँ र उहाँले दिएको नियम अनुसार जीवन बिताऔँ भने हाम्रो यो सांसारिक जीवन पनि शान्तिपूर्ण हुन्छ र परलोकमा पनि हामी सफल हुनेछौँ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। यिनै संक्षिप्त कुराहरूको साथ म आफ्ना नास्तिक दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई यो कुरानको यी आयतहरूको माध्यमले सन्देश दिन चाहन्छु कि तपाईँहरू नास्तिकतालाई त्याग्नुहोस्, आस्थावादी बन्नुहोस्, आस्तिक बन्नुहोस्, सत्येश्वर अल्लाहमा आस्था राख्नुहोस् र उहाँले दिएको जुन मार्गदर्शन छ त्यस अनुसार जीवन बिताउनुहोस्। होइन भने यो संसारमा पनि हामी असफल हुनेछौँ र परलोकमा पनि असफल हुनेछौँ। सत्येश्वर अल्लाह ताला हामी सबैलाई सद्बुद्धि प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।